भिडियो मन परेमा यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। नमस्कार, म पुजन गोर्खाली। आज यहाँहरूलाई एउटा कविता सेयर गर्न गइरहेको छु। कविताको शीर्षक छ डढेको चीया। आधा ताप्के पानीमा आधी चम्चा चियापत्ती र 2 चम्चा चिनी खन्याइदिएर आगो सल्काइदिएपछि म आधी चम्चा जति मेरा चियापत्ती जस्तै फुस्रा फोटाहरू र 2 चम्चा जति उनका चिनी जस्तै सुकिला फोटाहरू मिसिएको मेरो मोबाइलको स्मृतिका पानाहरू पल्टाउन थाल्छु। ताप्के बिस्तारै तात्दै थियो, अझै तातो हुँदै थियो मेरो आँट, श्वास लामो हुँदै थियो, गहिरो हुँदै थियो, मस्तिष्क रित्तँदै थियो। हृदयमा प्रेमका न्याना बाफहरू सुस्तरी उठ्दै थिए सायद ताप्केमा जस्तै। उनका तस्बिरहरू, हाम्रा तस्बिरहरू म पालै पालो हेर्छु, ठुलो पारी पारी हेर्छु, सानो बनाई बनाई हेर्छु, ओठ मात्रै हेर्छु, आँखा मात्रै हेर्छु, छुन्छु, मसार्छु, यताउति सारिरहन्छु। छाती छिटो छिटो खुम्चँदै फुक्दै फुक्दै खुम्चँदै गरिरह्यो। ठुलो ठुलो अझै ठुलो स्वरमा ढुकढुक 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 गरिरह्यो, छड्किरह्यो, उफ्रिरह्यो। ताप्केभित्र पनि पानी यसै गरी उफ्रँदै थियो सायद, तर अलि सानो स्वरमा, अलि सुस्त सुस्त। ढ्याङ्ग ढोकामा कसैले आफ्नो मुड्की बजार्छ। सायद यसअघि नै उसका औँलाहरू छिया छिया भइसकेको हुँदो हो। र जसै खुल्यो थियो ढोका, धुवै धुवाले पुरिएको कोठा, घाँटी खसखसाउने, सास अकमकाउने, मुस्किल भो मुस्लोमा र बिउजी झसङ्ग। तब फर्किएछ मेरो मस्तिष्क मैसँग र हट्यो ध्यान उनमा दियाको र आयो याद चियाको, कठै डढेछ यो पनि म जस्तै। पिँध कालो भइसकेको थियो मेरो ओठ र गिजा जस्तै, चियापत्ती खङ्ग्रङ्गै सुकेछ मेरा अनुहार जस्तै। फरक यति थियो, मैले आगो निभाइदिएँ, तर उनी मेरो दिलभित्र दन्किरहेको आगो निभाउन कहिल्यै नआउने गरी गइन्। उनी मेरो दिलभित्र दन्किरहेको आगो निभाउन कहिल्यै नआउने गरी गइन्।